जुन जग्गामा मलाई कसैले मान्छेको प्रदर्शन छैन, जानु सक्दैन ऊ जग्गामा, उहाँ पनि पुग्नु सक्छ, उहाँ पुगेर पनि जे जिनिस पनि हेर्नु सक्छ। अलिकति लोड भएपछि नि यसको एल्मुनियमको सिस्टम लगाउँछु, पुरा शरीर जिउको अन्दरमा मिसिन सिसिन जति इन्जिन फिन्जिन हुन्छ नि सब एल्मुनियमको सेटिङ गर्नु अहिले पनि मनमा राखेको छौँ।
एल्मुनियमको लगाउने।
पङ्ख लगाएर उडेको, पङ्ख लगाएर तिरपालको पङ्ख लगाएर उडेको, रुखमा ठोकर खायो।
तपाईँले तिरपालको पङ्खा लगाएर उड्नुभयो, रुखमा ठोक्किनु भयो।
सही घडीदेखि मलाई टाउकामा, मेरो त जन्मदेखि मेरो टाउकामा पसेको छ जिनिस।
हजुर
दुनियाँले हेर्दा हेर्दा जब मान्छेले ख्याल हुन्छ नि त्यही हेरी ए साला अर्कोले हेरेर ऊ चिन्ता गर्छ, साला म किन यस्तो गर्नु सकेँ नि, यस्तो गर्नुको कारण सिस्टम निकाल्नु आफ्नो कोसिस गर्नुपर्छ भनेर सोच्नुपर्छ। अरू कारखाना बनाउनु थाल्छु हामीहरू, मान्छे पाल्नु सक्छु, मान्छे लगाएर उसको जीवन भी पनि पढाइ हुन्छ। यस्तो सिस्टम यो निकाल्दाखेरि त्यस्तो कम्पनीको जस्तो कुरा छ नि त बाबु।
हजुर
लेकिन लुकेर बसेको छु हामीहरू, कहाँ के गर्ने यो पैसाको चक्करमा। अगर मूर्ख मान्छेको त कोही मतलब हुँदैन त, उसको ज्ञान फ्यान केही छैन, खायो सुत्यो बस भयो, अरू जिनिसको सोच्नुको कोही मतलबै हुँदैन उसको।
हजुर।
अब सोचेको मान्छेले नाम हुन्छ, जागिर हुन्छ, दुनियाँ चिना जाना हुन्छ, इज्जत हुन्छ। ज्ञानको अन्दरमा इज्जत सबभन्दा ठुलो कुरो। सिर्फ दिमाग हुनुपर्छ कि यो जिनिस निकाल्नु छ, हजारौँ हजार जिनिस निकाल्नु पायो। अब अहिलेको सिस्टममा के जिनिसको चलाउ छ, के जिनिस बनाउँदाखेरि काम लाग्छ, उही जिनिसको सोच्नुपर्छ नि त। फाल्तु जिनिस सोचेर त कोही काम लाग्दैन नि त। म त धेरै बनाउँछु नि त, सब जिनिस बनाउँछु, ट्र्याक्टर मेक्टर हालो अभी कति हाम्रो टाउकामा पसेको छ नेपालको अन्दरमा हेरेर। अहिले यो जिनिस गर्दाखेरि मान्छेको चाहत, अहिले हालो निकाले, साधारण जिनिस हालो निकालेको छु उहाँ। पैसा नहुनुको कारणले अगर तपाईँहरू अगर सहज गर्दाखेरि त एक महिनाको महिना डेढ महिनाको अन्दरमा म निकाल्नुको चक्कर लगाएको छु। यसको आफ्नो ही साला ढिला हुँदैछ, टाउका दुखाउँदैछ उसको कारणले, पैसा नहुनुको कारणले। सबको पास पनि पैसा छैन, बेचारा कमजोरी छ।
हेलिकप्टर बनाएर पानीभित्र छिर्ने।
पानीभित्र पस्नुको विचार गरेका थियो, अहिले थियो नै, अहिले पनि छ।
अझै यो 82 वर्षमा आइपुग्दा पनि पानीभित्र जाने हेलिकप्टर बनाउने सोच छ हजुरको।
सिर्फ हो बनाएर भित्र पस्नुको चक्कर अहिले पनि छ। पढेर खालि हुँदैन, बुझ्यो।
हजुर।
उसको कोही जिनिसले काल कारखानाको ज्ञान गर्नुको लागि उसको अटोमेटिक विश्वकर्माका दुवा अगर राख्दाखेरि अलिकति एउटा गर्दा गर्दा बिग्रियो, बिग्र्दाखेरि अरू एउटा थाल्यो, एउटा फेरि थाल्यो, उसै गर्दै गर्दै कोही जिनिसले फिनिसिङ हुन्छ। अलिकति लगानी लगाएर अनि म उठाएपछि नि पैसा अटोमेटिक उतैबाट पैसा बाहिर भइहाल्छ। जो लगानी दिएको हुन्छ नि त्यो मान्छेको पैसा फिर्ता म गर्नु सक्छु।
बुवा नमस्कार, हजुरको नाम चाहिँ के हो?
नमस्कार। मेरो बिसुन उराउँ मण्डल भन्छ नि, मण्डल हाम्रो राँचीको हाम्रो थरी मण्डल हुन्छ, हाम्रो थरी मण्डल हुन्छ।
हजुर। बिसन उराउँ मण्डल हजुरको थर चाहिँ।
हो 80 पुगेको थियो, अब 81 हुनु थालेको।
तपाईँ कति वर्षको हुनुभयो? 81 वर्ष पुग्नुभयो। कति सालको जन्म हो हजुरको चाहिँ?
पुग्नु भयो। यो कति सालमा जन्मेको जिनिसले त ख्याल भयो नि बाबु।
हजुर
लेकिन अनुमानमा यो जिनिस कसरी आफ्नो जन्म कति उमेर भएको जिनिसले नि एक कम्प्युटर छ, ऊ कम्प्युटर म धेरै दिनदेखि हेरेको, ऊ कम्प्युटरले भनेको छ कि तपाईँको 1940 न कति वर्ष देखायो।
हजुर। ए कम्प्युटरबाट।
कम्प्युटर अटोमेटिकली भन्छ नि त, यो कम्प्युटर यीदेखि खतरा कम्प्युटर।
हजुर।
छुएपछि त अर्थ कहाँबाट आइस गाइस के खाइस कहाँ जानु, सब आफ्नो आत्माले भन्छ नि त।
सबै देखाइदिन्छ। हजुर।
आफ्नो आत्माले भन्नु त सक्दैन सलगे नि, यो स्पिकरको अन्दरमा द्वारामा यो भन्छ, सुनो।
अब अहिले तपाईँले हेलिकप्टर बनाउँदै हुनुहुन्छ होइन, एउटा हेलिकप्टर बनाउँदै हुनुहुन्छ।
हो, अहिले
यो बनाउन लागेको चाहिँ कहिलेदेखि बनाउन लाग्नु, कहिले सुरु गर्नुभयो चाहिँ?
यो त सुरु त म प्रथमैदेखि म थालेको छु नि बाबु, प्रथमदेखि।
कति वर्ष भयो यो सुरु गरेको?
यो जिनिसले के गरेको छ थाहा? अगाडिको समयमा मेरो बुवा जमानामा धेरै मिस्त्री थियो नि त,
हजुरको बुवा पनि मिस्त्री हुनुहुन्थ्यो,
मिस्त्री थियो। मेरो जन्म कहाँ भएको छ? जलपाइगुडी, बङ्गालमा, जलपाइगुडी जिल्ला, बङ्गालको देशमा उहाँ हाम्रो जन्म थियो।
बङ्गालमा जन्मभयो हजुरको। हजुर।
बुवा
बुवाले पनि मिस्त्री काम गर्नुहुन्थ्यो।
आमा सुरु प्रथममै केटाकेटीको बेलामा उहाँ गएको थियो चिया बगानमा।
हजुर हजुर
वहीँबाट काम गर्दा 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 धेरै दिन हाम्रो त जन्म, मेरो जन्म त उतै थियो। जन्मेर अलिकको दिनमै घर आफ्नो देशमा फर्केर आयो, राँचीमा, राँची जिल्लामा।
हजुर हजुर
जिल्लाको बस्ने मान्छे हो सब नि त।
हजुर।
अब यताको उताको मान्छे बगानमा गएर काम गर्छ, उतै बुवा गर्दै थियो, उहाँ पनि मिस्त्री गर्दै थियो नि त जमाना, अङ्ग्रेजको जमानामा।
ए, त्यहाँबाट चाहिँ हजुरले पनि त्यही मिस्त्री बुवा भएको कारणले हजुरले पनि त्यही सिक्दै गर्नुभयो त्यही कामहरू।
म त बचपनादेखि धेरै केही केही गर्दै थियो नि त म।
सानोदेखि नै मिस्त्री नै त्यही सामानहरू बनाउँछु भन्ने सोच थियो कि तपाईँको?
धेरै चकचक यो जिनिसले नि म अटोमेटिक चकचकमा म पङ्ख लगाएर उडेको, पङ्ख लगाएर, तिरपालको पङ्ख लगाएर उडेको, रुखमा ठोकर खायो।
तपाईँले तिरपालको पङ्खा लगाएर उड्नुभयो, रुखमा ठोकिनु भयो।
सही घडीदेखि मलाई टाउकामा, मेरो त जन्मदेखि मेरो टाउकामा पसेको छ जिनिस।
हजुर।
दुनियाँले हेर्दा हेर्दा जब मान्छेले ख्याल हुन्छ नि, त्यही हेरी ए साला अर्कोले हेरेर ऊ चिन्ता गर्छ, साला म किन यस्तो गर्नु सकेँ नि, यस्तो गर्नुको कारण सिस्टम निकाल्नु आफ्नो कोसिस गर्नुपर्छ भनेर सोच्नुपर्छ। जहाँ नसोच, कसैको सोच छैन, उसको अन्दरमा केही छैन, सोचेको जिनिसले सबै जग्गामा विज्ञानी कारिगरी सबै जिनिस गर्नु सक्छ। सोच है,
तपाईँ पढ्नु भएको छ कि छैन? पढाइ लेखाइ गर्नु भएको छ कि छैन?
पढाइ लेखाइ अलिकति छ, अलिकति धेरै पढ्नु पाएँ नि त, लेकिन
यो यत्रो हेलिकप्टर बनाउँदै हुनुहुन्छ, यो सोच चाहिँ अब पढेर यो बुझेर गर्छु भन्ने लाग्यो कि तपाईँलाई?
खालि बाबु पढेर खालि हुँदैन, बुझ्यो।
हजुर।
उसको कोही जिनिसले काल कारखानाको ज्ञान गर्नुको लागि उसको अटोमेटिक विश्वकर्माका दुवा अगर राख्दाखेरि अलिकति एउटा गर्दा गर्दा का बिग्ड्यो, बिग्र्दाखेरि और एउटा थाल्यो, एउटा फेरि थाल्यो, उसी गर्दै गर्दै कोही जिनिसले फिनिसिङ हुन्छ। कोही जिनिस
काम गर्दै जाँदा नपढेर पनि अनुभवबाट बनाउन सकिन्छ।
अनुभव हुनुपर्छ मान्छेको। यो जिनिसले यस्तो गर्दाखेरि पढेर त किताब पढ्यो,
हजुर। किताब पढिन्छ, पढ्दाखेरि अनुभवले चाहिँ बनाइन्छ।
हथौडी मार्तुल छेनी फेनी हेन त चलाएको छैन नि त, खालि अक्षर चिनेको छ नि त।
हजुर।
त्यसै लागि बिहान अनुभव राख्दाखेरि सबै जिनिसलाई मान्छेले सिक्नु पाइन्छ।
अब यो हेलिकप्टरमा कुरा गरौँ। हेलिकप्टर चाहिँ अब कति बनिएको छ अहिले, चाहिँ कति बन्दैछ?
अब यो यसको त अगाडि म कम्प्लिट गर्नुको विचार गरेको थियो, सुरु गरेको म।
यो सुरु चाहिँ काठमाडौँमा गर्नुभयो होइन हजुरले?
न यहीँ
यहीँबाट यहीँ गर्नुभयो सुरु?
नहुनुको कारणले काठमाडौँ जानुको बेलामा आधी सामान बनाएको सामानले कबाडीमा बेचिदिए। यसको
पहिला यहीँ बनाउनु भएको थियो, फेरि यहाँबाट काठमाडौँ गएर बेचिदिनु भयो कबाडीमा।
यहीँ बेचिदियो। यो जिनिसले यति फलाम सलाम लिएर कस्तो कस्तो ठाउँ छ, कहाँ के गर्ने भनेर अर्को मान्छेको भप्काउनुको कारण
सुरुमा चाहिँ यहीँ बनाउन लाग्नु भएको थियो, तर यहाँ सामान नपुगेर बेचिदिनु भयो।
भए भयो नि।
त्यसपछि काठमाडौँ जानुभयो हजुर?
चलेको हेरौँ त अब काठमाडौँमा
काठमाडौँ जानुभयो अनि काठमाडौँमा बनाउनु भयो।
काठमाडौँमा जे पनि हुन्छ उहीँ त्यही गरौँ भनेर उहीँ फेरि सुरुवात गर्यो, फेरि सुरु गऱ्यो।
हजुर हजुर। वहीँ गएर फेरि सुरु गर्नुभयो। हजुर हजुर
गर्दा गर्दै अब धेरै दिन बस्दाखेरि त्यो घर भाडा साडा हेन तेन दुनियाँदारी यो त धेरै खर्चको कुरा हो।
हजुर।
पैसा कमाइ होस् या नहोस्, घर भाडा बस्दाखेरि भाडाको पैसा तिर्नै पर्यो।
तिर्नु पऱ्यो त्यो। हजुर
8,000 6-7 हजार 5,000 रुपियाँ कोठाको भाडा दिँदा दिँदा हैरान भयो।
हजुर।
अब केटाहरू उति दिन बस्नुको कारण यही थियो कि केटाहरू पढ्दै थियो।
हजुर। ए उहाँ पढ्दै हुनुहुन्छ छोराहरू, हजुरका छोराहरू?
तपाईँ यहाँको पढाइ अलिकति सिधोस्, सिद्धा गरी फर्केर फेरि झापा जिल्लामा म जान्छु भनेर हाम्रो यहाँ आए।
हजुर। अँ। ए हजुर।
केटाहरूको आएर त दुईजना बाह्र बाह्र गरेर पुगायो।
हजुर। ए हजुर।
पुगाउनुको कारणले केटाहरूको बस्नु दिएन। अब जाउँ झापातर्फतिर, यतै आएर अब यहीँ बसेको छु।
हजुर।
अब यहीँ बसेको, अब त यहीँ त बसेको त अब यहीँ बस्नु पऱ्यो नि त।
अब यहीँ बस्नुहुन्छ हजुर?
अब यहाँदेखि जाँदाखेरि म त कम्पनी हेली मेरो बायुजिन भएपछि म एक्लै आफ्नो देशमा जान्छु।
हजुर।
म एक्लै,
यो तयार भइसकेपछि उठिसक्यो भने जानुहुन्छ?
म एक्लै जान्छु उहाँ।
हजुर।
उहाँ पनि खेतीबारी सबै भाइ बन्धु सबै जिनिस छ नि त, आफ्नो खानदानी उहाँ छ।
हजुर।
ऊ आएर म आएको दिनदेखि उहाँ फर्केर गएको छैन। केटाहरू ठुलो ठुलो भयो, यो केटाहरू ठुलो ठुलो हुँदाखेरि मेरो घर ढोका त हेरेको छैन, उहाँको सिस्टम रिवाज बुझेको छैन, देखाउनु पर्यो सब केटाहरूको। म अगाडि गएर म आफ्नो घरको सिस्टम के भयो भनेर म हेर्नुको लागि अगाडि गएर सब सिस्टम ठिकै हुन्छ। त्यसै गरी म लिएर एकछिन एकचोटि सबको देखाउँछु कि मेरो खानदानी जग्गा यही हो भनेर, तब न केटाहरू बुझ्छ।
ए हजुर। हजुर।
अब केटाहरू त अनुभव छ, अब यहाँको जन्मेको उहाँको हाल कसरी थाहा लाग्छ।
त्यो थाहा हुँदैन। अब काठमाडौँमा गएर हेलिकप्टर चाहिँ सुरु गर्नुभयो, यहाँबाट जानुभयो अनि काठमाडौँमा गएर कति बनाउनु भएको थियो काठमाडौँमा हेलिकप्टर? काठमाडौँमा चाहिँ?
काठमाडौँमा अब यही त सुरु गरेको थियो नि त, उठाएर यहाँ ल्यायो, यसको कम्प्लिट गर्नुको चक्कर लगाएको हो नि।
हजुर। उता बनाउनु भएको थियो, आधा बनाउँदा बनाउँदै यहीँ लिएर आउनुभयो फेरि।
बस अब ऊ त हुँदैन, अब उहाँ ठाउँ छैन, यो जग्गामा राख्नुको ठाउँ भएन कोही जग्गामा बस्नुको लागि।
ठाउँ भएन, राख्नलाई ठाउँ भएन।
यसो फेरि जग्गा त उहाँ पाउँदैन नि उहाँ।
उहाँ त फ्री जग्गा पाउनु भएन अनि राख्ने ठाउँ पनि भएन, त्यही भएर त्यसलाई चाहिँ यहीँ लिएर आउनुभयो फेरि।
बस अब यहाँ ऊ गाडी यहीँ थियो, यहाँ निकालेर एकचोटि यो जग्गामा फेरि एक गरेको छ पत्रकारहरू क्यामेरा गरेको, यही ठाउँ हो, यही जग्गा हो।
हजुर। हजुर। यहीँ हो। ए अनि यहाँबाट पनि उतापट्टि सार्नुभयो फेरि अहिले?
अब यताबाट चाहिँ यहाँ बस्नु छैन, यो अर्काको ठाउँ हो नि त, कति अर्कोको ठाउँ भाडामा बसेको छ, कति बेला उठाउँछ, कति बेला के गर्छ, कोही ठेकान त छैन नि।
ए हजुर। त्यही भएर फेरि उतापट्टि सार्नुभयो हजुरले। हजुर।
त्यही लागि उताबाट सरेको छु। उहाँ पनि किराया घर हो, एकान्त छ, यस्तै फाँका जग्गा छ। ऊ फाँका जग्गा हेरेर उसको गाडीको कारणले ऊ उता सरेको छु ऊ साइडमा। अब एकान्त जग्गा नभेट्दाखेरि यहाँ तार फार दुनियाँदारी उड्दाखेरि फेरि हुँदैन नि, एकदम क्लियर ठाउँ हुनु पऱ्यो नि त।
हजुर।
यसको जिनिस सब कम्प्लिट भइहालेको छ। अब
त्यसो भए अलिकति आर्थिकको पैसा पनि नभएर चाहिँ यसको काम चाहिँ अझै रोकिएको छ।
सिर्फ सही लागि खालि पैसाको चक्करमा अलिकति कमजोर हुँदैछ, किन ढिलो हुँदैछ।
हजुर।
अब पैसा नहुनुको कारणले कोही सामान ल्याउनु, अब एल्मुनियम चाहियो, उसको अलिकति के के सामान चाहियो नि त, पैसा अहिले पनि चाहियो।
अहिलेसम्म कति खर्च लाग्यो त्यो बनाउँदाखेरि, अहिलेसम्म आइपुग्दासम्म? कम्प्लिट त भएको छैन, अहिले जति बनाउनु भएको छ नि हजुरले, यो यति बनाउँदाखेरि चाहिँ कति खर्च लाग्यो त्यसमा चाहिँ?
अब यो खर्च त अब मेजरमेन्ट भएको छैन नि, अब यो यहाँबाट उठाएर लिएर कारखानामा हालेको छ नि त। अब साहुले बुझाउनु पर्छ।
हजुर।
अब साहुले केही भन्दैछ नि, पैसा पर्दैन भन्दाखेरि ऊ साहुलको म यस्ता गरेको आफ्नै, अगर पैसा नलिँदाखेरि तपाईँ पनि मेरो साथमा बस्ने।
हजुर।
यो गाडी हाम्रो एउटा त छैन, यी जिनिस निकालेपछि नि अरू कतिवटा निकाल्नुको चक्कर लगाएको छु हामीहरू।
हजुर।
त्यही लागि साहुले ऊ जग्गा मेरो ठाउँ दिएको छ, बनाऊ यसको कम्प्लिट गर्छ यसको।
ए साहुले हजुरलाई बनाउनुहोस्, यसलाई पुरा गर्नुहोस् भन्नुभएको छ।
हो, यो भनेपछि त अरू निकाल्छु नि।
अब पैसा कति लाग्ने देखिन्छ यो पुरा गर्नलाई चाहिँ?
यसको पैसा नहुनुको कारणले अगर तपाईँहरू अगर सहज गर्दाखेरि त एक महिनाको महिना डेढ महिनाको अन्दरमा म निकाल्नुको चक्कर लगाएको छु। यसको आफ्नो ही साला ढिला हुँदैछ, टाउका दुखाउँदैछ उसको कारणले, पैसा नहुनुको कारणले। सबको पास पनि पैसा छैन, बेचारा कमजोरी छ, ऊ लगाउनु सकेन, फाल्तु पैसा उसको पासमा छैन। पैसा फाल्तु पैसा हुँदा त लगानी लगाउँछ भनेको थियो, हुन्थ्यो 1.5 लाख रुपियाँ करिबन लगाऊ यहाँ भनेर।
हजुर।
ऊ पनि कोसिसमा छ। लेबर फेबर हेन तेन खटाउँदा खटाउँदा अब लेबरतिर त पैसा उतै जान्छ, पैसा बाँच्दैन धेरै ऊ जग्गामा। अगर ठुलो काम नगर्दाखेरि पैसा कमाइ गर्नुको असम्भव छ।
अझै पनि कति पैसा चाहिँ लाग्ने देखिन्छ त्यो पुरा गर्नलाई?
तपाईँहरूको यदि यति चाहत छ त्यो लाख रुपियाँ करिबन, ऊ लाख रुपियाँ दिनु मान्छेले ऊ पैसाले फर्काएर अलिकति लगानी लगाएर अनि म उठाएपछि नि पैसा अटोमेटिक उतैबाट पैसा बाहिर भइहाल्छ। जो लगानी दिएको हुन्छ नि त्यो मान्छेको पैसा फिर्ता म गर्नु सक्छु।
ए त त्यसो भए तपाईँले अहिले 1 लाख भयो भने यो बन्छ,
1 लाखमा एकदम कम्प्लिट गरिदिन्छु नि।
1 लाख पैसा हालिदियो भने यो तपाईँले उडाएर देखाउनुहुन्छ
उडिहाल्छ नि, उड्नुको त चक्र छ नि, कुरै छैन नि यसको त।
त्यो, अनि तपाईँले त्यो उडेपछि बेचेर त्यो पैसा नि फर्काइदिन्छु भन्नुहुन्छ तपाईँले।
यसको मेजरमेन्ट हो, फर्काइदिन्छु पैसाले। म फेरि अर्को फेरि थाल्छु, म पैसा औरै थाल्छु। यो जिनिसले काठमाडौँमा भनेको छ सबै बनाएर कसैको नदिनु। उहीँ काठमाडौँको अन्दरमा ठुलो, अब फेरि सर्टकट मान्छे, साधारण मान्छे होइन, ऊ ठुलो कारखानाको मान्छे हो।
त्यसो भए यसमा यो बन्नुमा रोकिनुको कारण चाहिँ पैसा भएन, त्यही भएर रोकिएको छ।
गाडी मोटर
अब पैसा कसैले दियो भने सापट्टि मागेर बनाएर तपाईँले तिर्छु पनि भन्नुभएको छ।
हो, तिर्नुको तिर्दिनुपर्छ उसको दिएको उठाओ उठाओ।
हजुर।
मेरो त काम भयो नि त। फेरि उसको कारणले, उसको लगानीको कारणले त म उठ्नु पाएँ नि त। उसको बादमै उसको मागेको छ गाडीले, बनाऊ, बनाएर ल्याउँ मेरो सामनामा।
अरू के के बनाउनु भयो हजुरले? अरू चाहिँ हेलिकप्टर बाहेक अरू के के बनाउनु भयो सामानहरू?
म त धेरै बनाउँछु नि त, सब जिनिस बनाउँछु, ट्र्याक्टर मेक्टर हालो कति हाम्रो टाउकामा पसेको छैन नेपालको अन्दरमा हेरेर। अहिले यो जिनिस गर्दा गरिब मान्छेको चाहत, अहिले हालो निकाले, साधारण जिनिस हालो निकालेको छु उहाँ।
हलो पनि बनाउनु भएको छ हजुरले। हलो चाहिँ कस्तो त्यो?
यो इन्जिन लगाएर हालो निकाल्नुको चक्कर लगाएको छु हामीहरू। अब यहाँ हो हालोमा इन्जिन लगाउँछु, सानो इन्जिन एकजना मान्छेले आरामदेखि चलाउँछ।
हजुर, धान रोप्ने मेसिन पनि बनाउनु भएको छ भन्ने सुनेको छौँ हामीले,
इसी जग्गामा यहीँ त लिएर राखेको थियो नि त, खोलेर ऊ त राखिदियो।
त्यो पनि कम्प्लिट भएको छैन।
कम्प्लिट भएको थियो, अलिकति भाजभुज भएको नि, ऊ जग्गामा रिपेयर गर्नु सके नि, अब सिजन पनि बस खतम।
सिजन पनि सक्यो, रिपेयर पनि भएन।
मेसिनको कम्प्लिट गर्नु पाएँ नि, किनकि काम यताउता गर्दाखेरि नि ढिला ढिली ढिला ढिली हुन्छ नि त।
हजुर।
आफ्नो पैसा लगानी हुँदाखेरि कोही जिनिस ढिला ढिली हुँदैन, एक लगातार लागिहाल्नुपर्छ। कसैको काम पनि किन गर्ने, उसको आफ्नो काम साला उसको एक लगातार गर्दा गर्दा छिटो भइहाल्छ नि त कोही कामले। पैसा
अरू के के गाडीहरू सोरुमतिर यताउता के के बनाउनु भयो कि के के काम गर्नुभयो?
गाडीको बोडी सोडी सब बनाउँछु हाम्रो, गाडीको सब बनाउँछु।
बडी सडी सबै बनाउनुहुन्छ,
यो छ नि बसको जस्तो पुरा जिनिस पुरा कम्प्लिट गर्छु।
बसको पुरै सिस्टमहरू बनाउनुहुन्छ,
म त कारखानाको काम गर्नु मान्छे हो नि त।
कारखानाको काम गर्ने। हजुर
कारखानामा काम गरेर बिताएको नि, मेरो देशमा त ठुलो कारखाना छ नि त, ठुलो कारखाना छ, रसिया गभर्मेन्टको विदेशको कारखाना हो।
हजुर।
उहाँ पनि जागिर थियो।
कसैले सहयोग गर्यो भने यो हेलिकप्टर कम्प्लिट गरेर उडाएर चाहिँ हजुरले फेरि अरू हेलिकप्टरहरू पनि बनाउने तयारी छ, सोच छ?
और प्लान छ, और प्लान छ नि त, अब कति प्लान छ नि। म एकचोटि यस्तो सोचेको थियो, तर मेरो समय एकदम एकदम नजिकमा कहाँ न कहाँ पुगेको छ। पानीभित्र म पस्नुको विचार गरेको थियो हेलिकप्टर लिएर।
हेलिकप्टर बनाएर पानीभित्र छिर्ने?
पानीभित्र पस्नुको विचार गरेको थियो, अहिले थियो नै, अहिले पनि छ।
अझै यो 82 वर्षमा आइपुग्दा पनि पानीभित्र जाने हेलिकप्टर बनाउने सोच छ हजुरको?
छिरे हो, बनाएर भित्र पस्नुको चक्कर अहिले पनि छ।
अहिले पनि त्यो पानीभित्र जाने हेलिकप्टर बनाएर छिर्ने धोको छ।
हो, अहिले पनि छँदैछ दिमागले। तर एउटा जिनिसको सिद्धान्त गर्नु पायो नि फेरि पैसाको चक्करमा अरू केही कुरो
पैसै नभएर यो सबै काम रोकिएको चाहिँ आर्थिकले नै हो।
सब रोकेको छ भने नहुँदाखेरि त गाडी चढाउनु मान्छे पैसा गोजीमा छैन त अब हिँड्नु पऱ्यो नि, उस्तै भयो।
हजुर
पैसा हुँदाखेरि किन हिँड्ने, गाडीमा उठेर हिँडी गइहाल्ने।
हजुर।
त उस्तै कुरा हो न, पैसाको चक्करमा सबै जिनिस कोही मान्छेले कोही जिनिस गर्नु सक्दैन नि त। पैसा हुँदाखेरि बिल्डिङ हुन्छ।
पैसाले चाहिँ यो सबै कामहरू रोकिरहेछ हजुरको।
सब पैसाको चक्कर
अरू के के बनाउने इच्छा छ अरू चाहिँ हेलिकप्टरहरू बाहेक?
बनाउनु त अरू धेरै चक्कर छ नि बाबु। म नगर्दाखेरि म त मिस्त्री लगाएर सिर्फ दिमाग हुनुपर्छ कि यो जिनिस निकाल्नु छ, हजारौँ हजार जिनिस निकाल्नु पायो। अब अहिलेको सिस्टममा के जिनिसको चलाउ छ, के जिनिस बनाउँदाखेरि काम लाग्छ, कोही जिनिसको सोच्नुपर्छ नि त। फाल्तु जिनिस सोचेर त कोही काम लाग्दैन नि त। अब
अरू यो उमेरमा आउँदाखेरि हिँडडुल गर्न नसक्ने भएर बसिरहनु भएको हुन्छ, हजुर चाहिँ यस्तो काम अझै पनि गर्दै हुनुहुँदो रहेछ।
तब के गर्ने, चेष्टा उही हो। अगर मूर्ख मान्छेको त कोही मतलब हुँदैन त, उसको ज्ञान फ्यान केही छैन, खायो सुत्यो बस भयो, अरू जिनिसको सोच्नुको कोही मतलबै हुँदैन उसको।
हजुर,
अब सोचेको मान्छेले नाम हुन्छ, जागिर हुन्छ, दुनियाँ चिनाजाना हुन्छ, इज्जत हुन्छ। ज्ञानको अन्दरमा इज्जत सबभन्दा ठुलो कुरो।
ज्ञान भयो भने उमेरले बनाउन केही गर्न छेक्दैन,
बस
सबै कुरा गर्न सकिन्छ जस्तो अवस्थामा भए पनि।
सब कुरो सानो ठुलो मान्छेले सबै इज्जत गर्छ नि बाबु।
हजुर,
तपाईँको एउटा प्रधान भएपछि त तपाईँको सामनेमा साधारण मान्छे आएर कुरा गर्नु सक्दैन नि त, ज्ञानी मान्छे हुन्छ। तपाईँको इज्जत कसरी भयो? ठुलो भयो भनेर। ज्ञान ठुलो छ, सब विद्या ठुलो छ, ठुलो विद्याको अन्दर कोही इज्जत हुन्छ, उही प्रमाण हो। म यो सामान बनाएपछि म अरू कारखाना थाल्नु सक्छु,
अझै अरू कारखाना बनाउनु छ हजुरले?
अरू कारखाना बनाउनु थाल्छु हामीहरू, मान्छे पाल्नु सक्छु, मान्छे लगाएर उसको जीवन भी पनि पढाइ हुन्छ। यस्तो सिस्टम यो निकाल्दाखेरि त्यस्तो कम्पनीको जस्तो कुरा छ नि त बाबु।
हजुर,
लेकिन लुकेर बसेको छु हामीहरू, कहाँ के गर्ने यो पैसाको चक्करमा। अब यो कारखाना छ, यो कारखानाको अन्दरमा नि यो मान्छे अब हाम्रो एउटा जस्तो भइकै हालेको छ।
कतिजनाले काम गर्नुहुन्छ त्यहाँ अहिले?
यो दुईजना छ, धेरै छैन, दुईजना इमर्जेन्सीमा चाहिँ दुईजना छु।
दुईजना मात्रै हुनुहुन्छ।
यहाँ त 2 वर्ष भयो यसको साथमा, यी हालैमा कारखाना थालेको छ बेचारा, हालैमा थालेको छ। उसके बादमै है मिसिनको बनाउँदा बनाउँदा घरि यसको थाहा भयो, यो मिस्त्री यस्तो फलामको पनि काम गर्दैछु। म यता बसेको थियो यता, सही गरी मान्छे पनि थिए नि यसको पासमा, मिस्त्रीहरू एउटा मान्छे थियो, आना जाना आना जाना गर्दै थियो। सही गरी जान पहिचान हुँदै हुँदै फेरि म पनि मेरो काम लाग्यो होल्डिङ फोल्डिङको कारणले त म पनि उताबाट उठाएर लिएर होल्डिङ गराउँदै थियो यही जग्गामा। ओ सही घरीदेखि म भनेको यसको बाबु देखो हेरो, कोही दिनको कुरा म काम थालेको छु नि, यो काम सिद्धान्त भएपछि सफल भएपछि नि तपाईँ यो कारखानाले अगाडि बढाउनुको विचार गर्ने भनेर।
हजुर,
अच्छा ठिक छ, कोही कुरो छैन, ऊ कारखाना ए सामानले उता लिएर राख, जे लाग्दैछ छिटो छिटो गर एकदम। अब छिटो छिटोमै लगा। उस्तो काठको थियो, काठको
पलाईको।
पलाईको निकालेको थियो नि, पलाई हाउला हुन्छ नि।
हजुर हजुर,
अब पैसा नहुनुको कारण चाहिँ उहाँ फालम हालेको
ए त्यो चाहिँ पलाईको हुनुपर्ने त खासमा अगाडि थियो।
न अगाडि थियो, ऊ भाँचेर ऊ पाइप हाल्यो।
हजुर
ऊ पाइप हाल्दा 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 पैसा नआउनु कारण एल्युमिनियमको पाइप ल्याउनु सके नि, पैसा चाहियो। तब अब हेरौँ, अब अहिले पनि हेर्दैछु, लोड अलिकति लोड भएपछि नि यसको एल्युमिनियमको सिस्टम लगाउँछु पुरा शरीर जिउको अन्दरमा मिसिन सिसिन जति इन्जिन फिन्जिन हुन्छ नि सब एल्युमिनियमको सेटिङ गर्नु अहिले पनि मनमा राखेको छौँ।
हजुर, एल्युमिनियमको लगाउने। यो हेलिकप्टर रेडी भइसक्यो भने यो चाहिँ जहाँ पनि लैजान मिल्ने, जहाँ पनि रोक्न मिल्ने कस्तो छ?
जहाँ पनि जानु सक्छस् बाबु, पहाड पहाड कोही जग्गामा कोही खोला सोला नजानु सक्नु जग्गामा पनि पुग्नुको कारण हो।
हजुर,
जुन जग्गामा मलाई कसैले मान्छेको प्रदर्शन छैन, जानु सक्दैन ऊ जग्गामा, उहाँ पनि पुग्नु सक्छ। उहाँ पुगेर पनि जे जिनिस पनि हेर्नु सक्छ।
अरू केही चाहिन्न त्यसलाई, हावा भए पुग्यो।
क्यामेरा हावा भएपछि पुग्यो। अगर मलाई म हप्ता दिन 10 दिन महिना 15 दिन के महिना दिनमा म कहीँ हिँडेको टाढामा एकदम सफरमा हिँडेँ,
हजुर हजुर, हजुर।
आफ्नो खानापिना अलिकति गाडीमा लिएर सफरमा हिँड्यो, हेऱ्यौँ हेरौँ अब यी समाज कति छ, यी जङ्गल कति छ, नदी खोला कति छ, यी पारीको उपारी कति छ, ऊ सब हेर्नु पाइन्छ।
हजुर।
अब नेपालको एरिया छ, नेपालको एरिया कति छ। एकचोटि उहाँबाट गयो, स्थान कियो करे, ऊ जग्गामा घुरेर घुरेर फिरेर गाडी लिएर घुरेर फेरेर फेरि अर्को जग्गामा गयो, फिर उताबाट हेऱ्यो, फिर उता फर्केर उताबाट गयो। अब तेल लगाएको जिनिसले म जङ्गलमा छु त तेल कहाँबाट भेट्छ? टङ्की उका जङ्गलमा थोडी छ, छैन।
छैन।
अब तेलको सिस्टम गर्दाखेरि टङ्कीमा तेल जस्तो दियो कोही ठाउँमा, त फेरि
हजुर। हजुर। त्यसै हावा भएपछि त जहाँ पनि पुग्न पाइयो।
त्यो कुरा त्यही भयो नि त।
हजुर।
अब यही गाडी बनाएको जिनिसले, गाडीको अन्दरमा के छ? बिना हावाको गाडी चल्दैछ, बिना हावाको गाडी चल्दैछ, टायरमा हावै छैन, त्यो गाडी जान्छ इन्जिन सोचेर जाँदैन।
जाँदैन। हजुर।
त्यो हावा चाहियो नि त।
चाहियो।
त्यो हावाको बल, हावाको सिस्टम कति न कति सबै जिनिस यी सब हावाबाट बनेका छ,
हजुर।
सब हावाबाट बनेका छ। यसको फर्मा छ, हावा यसको प्रेसिङ गरेर यसको पाइप बनायो। सब जिनिस हावाको प्रवेशमा सब जिनिस हुन्छ। हावा समात्नुको तरिका हुनुपर्छ, तर क्या हावाको मुख
कतिजना? दुईजना बस्न मिल्छ होइन यसमा?
दुईजना मान्छे बोक्नुको लागि बनाउनुको कारणले अर्को बनाउनु पर्छ नि त, ठाउँ अर्को सिस्टम गर्नुपर्छ।
हजुर।
अब यहाँ दुईजनाको मान्छेको काम छ।
यो पहिला ट्राई गर्नलाई दुईजनाको भयो, त्यसपछि अब यो सफल परीक्षण भयो भने अलि मान्छे बस्न मिल्ने पनि बनाउन सकिएला होइन?
बस एक दुई चारजना बस्नुको जिनिस बनाउनु पर्छ, त्यो मिसिनको हेभी बनाउनु पर्छ, शक्ति बनाउनु पर्छ इन्जिनको नि त।
हजुर हजुर। हजुर।
यो दुईजना बनाउनुको कारणले एउटा जैसे कि एउटा क्यामेरा लियो,
हजुर।
म यसको त म त हेर्दैछु नि, दायाँ बायाँ यताउता कहाँ पूर्व पश्चिम उत्तर दक्षिण कुनतिर जाने, मलाई उता ध्यान हुन्छ, तल माथि कुन ठाउँमा बस्ने हुन्छ।
हजुर। हजुर।
तपाईँ उहाँ क्यामेरा लिएर हेर्नु त बाबु उहाँ पर के छ, क्यामेरा करो त ठाउँ खोलो त। एकजना नहुँदा एकजना मात्र हुँदैन नि त, उहाँ दुईजना यहाँ क्यामेरा सेटिङ गर्नुवाला अटोमेटिक उसको क्यामेरा गर्नुवाला मान्छे ऊ जग्गामा हुन्छ।
हुँदैन। हजुर।
अरे एउटा ड्राइभरको जस्तो यसको यी गाडीको अर्को मान्छेले चलाउनुको कोही कैदा पाउँदैन, जो बनाएको छ वही जिनिस वही मान्छेले उसको चलाउनु सक्छ।
हजुर।
अब अर्को बनाउँदाखेरि उसको सिकाउनुपर्छ ड्राइभर, तपाईँ यी सिस्टमको यो सिस्टम गर्नु, यो सिस्टमको यो सिस्टम गर्नु, तल माथि कहाँ जानु छ, अचानक झर्नुवाला छ, त्यो अचानक झर्नुको लागि अचानक उठ्नुको लागि सब तरिका देखाउनु पऱ्यो नि त।
हजुर। हस् बुवा, हस् हुन्छ। हजुरलाई यो कुराकानी गरिदिनु भयो, हामीलाई जानकारी बनाइदिनु भयो। हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? सहयोग गरिदिनुहोस् भन्नुहुन्छ? कसैलाई सहयोग आयो भने म बनाउन सक्छु भन्नुहुन्छ?
अच्छा, यो भन्दाखेरि कहाँबाट सहयोग भेट्छ बाबा? यो पनि त कुरा हुनु पर्यो। सहयोग त म चाहेको त भन्नुको त तपाईँको भन्नुपर्छ नि त।
खोजिरहनु भएको छ सहयोग होइन? हजुर।
तपाईँले उता प्रचार गरेर कुरो त ठिकै भयो।
हजुर।
पैसाको कारणले सब कामले ढिलाढिली हुँदैछ, तपाईँ त सुनियो।
हजुर।
सुने बेलामा तपाईँ उता गएर पनि जे पनि विचार गर्नु सक्छ।
हजुर।
अब मोबाइलमा यो गर्नुमा भन्दाखेरि त कसले हेरेकै छैन। अब हाम्रो सिस्टम तपाईँहरू हेऱ्यो, सिस्टम बुझ्यो, हाम्रो कुरा बत्रा के तरिकामा कमजोरी छ ऊ सब तपाईँको थाहा भयो नि त, सबै गर्नुपर्छ।
हजुर। हजुर। दर्शक महानुभावहरू, तपाईँहरूले पनि यदि उहाँको कामलाई अगाडि बढाउन चाहनुहुन्छ, 82 वर्षमा आएर उहाँले एउटा हेलिकप्टर बनाउँदै हुनुहुन्छ हावाबाट चल्ने, त्यसको लागि उहाँसँग पर्याप्त रकम छैन। तपाईँहरूले पनि कतैबाट हेर्दै हुनुहुन्छ, सहयोग गर्न मन छ बुवालाई भनेपछि तपाईँले हामी मार्फत अथवा उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ छिटै सम्पन्न गरेर अरू आउने दिनहरूमा अरू पनि बनाउँछु भन्नुभएको छ, उहाँलाई त्यो तरिकाले अगाडि बढाउनु होला भनेर हामी पनि अपिल गर्न चाहन्छौँ हजुरहरूलाई।
अच्छा, अर्को कुरा,
हजुर।
यो जिनिसको कसैको देशमा विदेशमा, देश विदेशका कुरै छ, आफ्नै देशको भित्रको हाम्रो शैतान पनि छैन, दुश्मन पनि छैन, कसैको साथमा दुश्मनी गर्नुवाला छैन। यो जिनिस हेर्दाखेरि अब सहयोग गर्नुको जिनिस हो। देशले भन्दैछु, कोही जग्गामा अठारो पऱ्यो, कोही मान्छेले सङ्कटमा झरेको छ, सब हेर्नु पाइन्छ। छिटो छिटो तपाईँहरू उसको प्रचार गर्नु सक्छ, छिटो समात्नु सक्छ मोबाइलको द्वारामा कि यो सङ्कट यो जग्गामा यस्तो भएको थियो भनेर।
हजुर
त यो जिनिसमा नि सबै जिनिस भेट्छ। यसमा मोबाइल पनि छ, गाडीमा मोबाइल छ,
हजुर, गाडीमा मोबाइल पनि छ।
गाडीमा मोबाइल छ। किन मोबाइल छ? म यति टाढा आएको छु, उठे ऊ आफ्नै भन्छ नि त गाडी, उहाँ मोबाइल हालेको छु म।
हजुर, भन्नलाई हेर्नलाई। हजुर हजुर।
यो मोबाइलको तरिका परिका मलाई पनि अलिकति थाहा छ। यो मोबाइल हालेर गाडीभित्रमा ऊ मोबाइल अटोमेटिक छ,
हस् बुवा, अब यो हजुरले बनाउँदै गर्नुहोला, कतैबाट कोही व्यक्तिहरूले सहयोग गर्नुभएछ भने हामी त्यो सहयोग लिएर आउनेछौँ यहाँ।
24 घन्टाको।
अब एक महिना जतिमा बन्छ भन्नुभयो, पैसा भएपछि लगभग कम्प्लिट भएर उड्नेछ एक महिनाभित्रमा चाहिँ।
वो पुरा कम्प्लिट गरिदिन्छ।
उहाँलाई चाहिँ आर्थिक नभएर यो कुराहरू रोकिरहेको छ। उहाँले धेरै पनि पैसा लाग्दैन, अब आधा काम सकिसकेको छ र फिनिसिङ गर्न मात्रै बाँकी छ भन्नुभएको छ। लगभग 1.5 देखि 2 लाख भयो भने यो पुरै तयार भएर उठ्छ भन्नुभएको छ। यो कुराकानी अन्तिमसम्म हेरेर बुवालाई सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्दछौँ। अहिलेको यो कुराकानीबाट हामी छुट्टिन चाहन्छौँ। हस् बुवा, नमस्कार, धन्यवाद।
फेरि ऊ लागेको पैसा सहयोग गर्नु मान्छेको कहीँबाट गएर कोही मान्छेले सहयोग गरेको पैसा वापस फिर्ता भइहाल्छ, पैसा पनि फिर्ता भइहाल्छ।
उहाँले भन्नुभएको छ कि अहिले मलाई सहयोग गर्नुभयो भने त्यो पैसा म त्यो परीक्षण भइसकेपछि फिर्ता होइन डबलै दिन्छु भन्नुभएको छ उहाँहरूले।
म डबल दिनु सक्छु, डबल,
कुनै व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
डबल दिन्छु।